अगर बादलों की जिद है बिजलियां गिराने की, तो हमें भी जिद है वहीं पे आशियां बनाने की। भारतको शीर्षस्थ समाचार पत्र दैनिक जागरणको तत्वाधानमा अनि सिक्किम सरकारको सत्प्रयासमा आयोजित यो भव्य समारोहमा उपस्थित हुन पाउँदा अत्यन्त सौभाग्यशाली अनुभव गरिरहेकी छु। सुनौलो अनि समृद्ध सिक्किमका अत्यन्त यशस्वी अनि लोकप्रिय मुख्यमन्त्रीज्यू, म्याडम लगायत मञ्चमा आसीन सम्पूर्ण कविहरू तथा अति आदरणीय दर्शकवृन्दलाई सबैलाई आफ्नो सम्बोधन राख्दै सुरु गरिरहेছি। म आफ्नो कविता, मात्र दुईवटा कविता प्रस्तुत गर्नेछु। पहिलो कविता छ हर्कमाया। हर्कमायाको दिन सुरु हुन्छ। हर्कमायाको दिन सुरु हुन्छ भालेको पहिलो डाकभन्दा धेरै अघि, अलि अलि रक्सीको बास्ना आइरहेको लोग्नेको आधिपत्य पन्साउँदै। हर्कमायाको दिन सुरु हुन्छ भालेको पहिलो डाकभन्दा धेरै अघि, अलि अलि रक्सीको बास्ना आइरहेको लोग्नेको आधिपत्य पन्साउँदै। हात मुख धोएपछि, हात मुख धोएपछि निधारमा रातो बिन्दुले टिका अनि जिउँदोभरि रातो रङ भर्ने हर्कमायाको पहिलो काम। काँचो सुक्खा दाउराको ठेलाठेल र धुवाँसरीको भान्सामा परिवारको पोषणलाई व्यवस्थित पार्दै अन्नपूर्ण हर्कमाया, अन्नपूर्ण हर्कमाया तरला दलाल भन्दा कतै केही कम देखिन। हर्कमाया स्वास्नी हुनुको मर्म बुझ्दछे। हर्कमाया स्वास्नी हुनुको मर्म बुझ्दछे। हर्कमाया नारी हुनुको धर्म पनि बुझ्दछे। उसलाई रातो रङको मूल्य थाहा छ। उसलाई रातो रङको मूल्य थाहा छ। लगनको बेला, लगनको बेला अग्निलाई साक्षी राखी खुकुरी उधोमुन्टो पारी उसको जिन्दगीका कोरा सेता पानाभरि लोग्नेले रङ्ग्याउँदै रङ्ग्याउँदै राता उनले बनाएको उसको इतिहासको एक पाना अध्याय। हरियो बाकसमा सुरक्षित लगनको जोडा अनि थुप्रै थुप्रै लजालु पलहरू हर्कमायाले साटेकी छे लोग्नेसित आद्यपान्त। हर्कमाया कुनै वादको घेरामा पर्दिन। हर्कमाया कुनै वादको घेरामा पर्दिन, पर्दिन कुनै अवधारणाको परिधिभित्र पनि। ऊ पाँच प्रहर श्रमले, एक प्रहर प्रेमले, दुई प्रहर मिठो निद्राले, तर आठै प्रहर दायित्वले मिश्रित एक क्लियोपेट्रा, एक नेफर्टिटी, एक हेलेन, ब्रेन्डा र कर्नेलिया, एक जोन अफ आर्क, एक अनन्य किंवदन्ती हर्कमाया। घरि कान्ला घारी उक्लाइमा, घरि ममतामयी हाँस खुवाइमा, घरि अम्लिसो र निभारा कटाइमा रमाइरहेकी, गुनगुनाइरहेकी हर्कमाया। आफ्नो सात सिमाना भरिकी एक छत्रे रजिया सुल्तानी, आफ्नो सात सिमाना भरिकी एक छत्रे रजिया सुल्तानी, आफ्नो काखभरिकी जिजाबाई, आफ्नो प्रणयभरिकी मुमताज महल, आफ्नो जिन्दगीभरिकी लक्ष्मीबाई। हर्कमाया तर्क जान्दिन, हर्कमाया तर्क जान्दिन, नजान्दछे शास्त्र भोक्याइहरू। साउ अक्षर चिन्न समेत नपाई, साउ अक्षर चिन्न समेत नपाई नाम्लो र डोकोहरूले थिचेकी हर्कमायाले बुढी औँलालाई धेरैचोटि काममा लगाएकी छे, कहिले सही गर्नमा, कहिले बेसही गर्नमा। कन्या भ्रूण हत्या सुन्दै नसुनेकी हर्कमायालाई, कन्या भ्रूण हत्या सुन्दै नसुनेकी हर्कमायालाई थोरै भए पनि कृष्ण द्रौपदीको कथा थाहा छ। दुर्गा अनि काली अघि निहुरिने उसको आस्था लोग्ने अघि पनि उत्तिकै नतमस्तक छ। राष्ट्रसङ्घले पारित गरेका घरेलु हिंसा विरोधी ऐनहरू वा रायसिनाभरि थलीमली भएका जुलुस र नाराबाजीले किञ्चित कतै छुन नसकेको हर्कमायाको बुद्धिमत्ताले ठिम्याउनै सक्दैन, ठिम्याउनै सक्दैन कि उसको देशको सात सिमाना कुन घाटी, कुन दर्रा, कुन खाडी देश र समुद्रहरूसित ढोकिएको छ। भर्खरै घाँसको भारी छेउैमा बिसाएर चप्लेटी ढुङ्गामा सुस्ताइरहेकी हर्कमायालाई, भर्खरै घाँसको भारी छेउैमा बिसाएर चप्लेटी ढुङ्गामा सुस्ताइरहेकी हर्कमायालाई मिठो सर्बत पिलाइदिउँ कि अरुन्धती, सिमोन डिबोभा, गायत्री, तस्लिमा र महाश्वेताहरू एकैचोटि खोलेर कि सहनाज, निलोफर र केया सेठहरूका अरोमा थेरापीहरूमा मगमगाइदिउँ। नभए उसको पैतालाको चिरा र हँसियाको टुप्पाबाट स्याउ स्याउ मारिदिउँ कि मार्क्स, एङ्गेल्स, चे र माओका युगान्तकारी नारा र उद्घोषणाहरू। कि कानमा सुटुक्क सुनाइदिउँ, कि कानमा सुटुक्क सुनाइदिउँ मन्दिर, मस्जिद, गुम्बा, गिर्जा र गुरुद्वाराहरूमा सधैँ सधैँ भित्र भित्रै पलाइरहेका असहिष्णुता र वैमनस्यताका रागहरू। कि रमाउन दिउँ हर्कमायालाई, कि रमाउन दिउँ हर्कमायालाई अनि गुनगुनाउन पनि दिउँ। कि रमाउन दिउँ हर्कमायालाई अनि गुनगुनाउन पनि दिउँ जिन्दगीका मिठा अबोध पूर्णता र सन्तुष्टिका गीतहरू उसका सीमित कानका कन्दराहरूमा। धन्यवाद। बजारवाद र उपभोक्तावाद, यी दुई शब्दहरूबाट हामी चाहेर पनि निस्कन सक्दैनौँ। खेल जुन एउटा सामाजिक मेलबन्धनको एउटा ठाउँ थियो, आज व्यापार भएको छ, बजार भएको छ। र कुनै पनि व्यापारले युगौँदेखि, सभ्यतादेखि एउटै निरीह प्राणीलाई शोषण गर्दै आइरहेको छ। यो खेलको बजारीकरण भएपछि फेरि त्यही निरीह प्राणी उत्पीडित भएकी छ, शोषित भएकी छ। सन्दर्भ आइपिएल खेल अनि नारी शोषण। कविताको शीर्षक cheerleader. Hip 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 hop hop, hip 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 hop hop, cheer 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 up, लड अनि जित, लड अनि जित, क्रिक क्रिक क्रिकेट, ढल्कन पाओस् विकेट, क्रिक क्रिक क्रिकेट, ढल्कन पाओस् wicket, hip hip hurray, hip hip hurray. यो खेल जहाँ म सधैँ रमाइलो भएकी हुन्छु, यो खेल जहाँ म सधैँ रमाइलो भएकी हुन्छु, यो मैदान जहाँ म सधैँ फुर्तिली नाचेकी हुन्छु, यो विज्ञापन जहाँ म सधैँ सधैँ हाँसेकी हुन्छु। यो बजार जहाँ म सधैँ लड्दै बाँचेकी हुन्छु। यो देश, यो देश जहाँ जनगण मनको साझा धर्म भन्नु नै हो क्रिकेट, साझा उत्सव भन्नु नै हो आइपिएल र T20, अनि साझा भगवान भन्नु नै हुन्छन् क्रिकेटर। म हर चौका र छक्काको मौका पारी, म हर चौका र छक्काको मौका पारी घुमाउँछु मेरो जादुई पमपम छडी, अनि करोडौँलाई बनाउँछु मदहोस, अनि करोडौँलाई बनाउँछु मदहोस। कि ब्याटभन्दा बढी मेरा खुल्ला तिघ्रा ताक्ने तिम्रा भोका आँखाले मनक्कै हेरोस् मेरो टम्बल, मेरो स्टन्ट, मेरो फ्लर्ट, मेरो टम्बल, मेरो स्टन्ट, मेरो फ्लर्ट, नाम मात्रको मेरो पारदर्शी स्कर्ट अनवरत सिटी अनि ताली बजाओस्, अनवरत सिटी अनि ताली बजाओस्। अनि आधा रातमा, अनि आधा रातमा, अनि आधा रातमा स्टेडियमको ग्यालरीबाट निस्कने गरेको जनसमुद्रले तिम्रो कर्पोरेट खेललाई फुरुक्क पारोस् अनि हुरुक्क भई भनिदियोस्, पैसा वसुल। दर्शनीय हर अङ्ग स्पन्दित गर्दै, दर्शनीय हर अङ्ग स्पन्दित गर्दै म गर्नेछु उन्मादको अथक नृत्य, कि तिम्रो जिब्रोले लिन पाओस्, कि तिम्रो जिब्रोले लिन पाओस् निवेशित फलको मिठो स्वाद। अनि रनहरूको पिरामिडमाथि, अनि रनहरूको पिरामिडमाथि तिम्रो थकानले निदाउन पाओस् चक्रवर्ती सम्राटले निद्रा। गल्लीदेखि भिआइपी बक्ससम्म, गल्लीदेखि भिआइपी बक्ससम्म, स्टेडियमदेखि सट्टा बजारसम्म, व्यवस्थादेखि सेन्सेक्ससम्म, अनि मिडियादेखि मस्तिष्कसम्म, जहाँ कर्पोरेटहरू, जहाँ कर्पोरेटहरू अनि बस कर्पोरेटहरूको सञ्जाल रहेको छ, जन्जाल रहेको छ, म नाचौँला मायावी तालमा, म नाचौँला मायावी तालमा, म उफ्रौँला हर हालमा बन्दै सेक्स अब्जेक्ट, जसरी नाच्छन्, जसरी नाच्छन् बन्दी नदीका लहर बाँधको इसारामा। अनि तेस्रो विश्वका, अनि तेस्रो विश्वका गुलाम देशहरू मालिक देशको हन्टरमा। मलाई थाहा छैन, मलाई थाहा छैन त्यो स्टम्पको उचाइ कति छ, मलाई थाहा छैन त्यो बलको गोलाइ कति छ, तर थाहा छ मलाई, तर थाहा छ मलाई भोको पेटको गणित, तर थाहा छ मलाई भोको पेटको गणित, बिरामी बाबाको प्राणदायी औषधिको मूल्य, अनि बेरोजगार भाइको, अनि बेरोजगार भाइको अवसादको पीडा। मलाई थाहा छैन, मलाई थाहा छैन तिमीले स्टम्पको एउटा स्टिक ढाल्दा विश्व शान्तिमा कुन परचम फहराउँछौ। मलाई थाहा छैन, मलाई थाहा छैन तिमीले बललाई बाउन्ड्री कटाउँदा मानवताको लागि कुन पुण्य काम गर्छौ। मलाई थाहा छैन तिमीले स्टम्पिङ गर्दा कुन गरिबको पेट भर्छौ, वा तिम्रो ब्याटले, वा तिम्रो ब्याटले शतक बनाउँदा, वा तिम्रो ब्याटले शतक बनाउँदा कुन देशलाई युद्धमुक्त बनाउँछौ। तर मैले देखाउनु छ यस घडी, तर मैले देखाउनु छ यस घडी, यस ब्रह्माण्डमा तिमीभन्दा महान अरू कोही छैन। मैले बताउनु छ सारा दर्शकलाई, टेलिभिजनमा गडेका आँखाहरूलाई, सेन्सेक्सको उक्लन्दो सूचकाङ्कलाई अनि कर्पोरेट निलामकर्तालाई, तिमीभन्दा, अनि तिमीभन्दा, बस तिमीभन्दा महान अरू कोही छैन। तिमी छौ र नै त म छु, तिमी छौ र नै त म छु। हामी बीच अटुट साइनो छ भोकको। यो भोकले मान्छेलाई कहाँ कहाँ पुर्याउँदो रहेछ, समुद्र तराउँदो रहेछ, बादल पारी उडाउँदो रहेछ। मान्छेलाई अमान्छे अनि कहिलेकाहीँ आदमखोर पनि बनाउँदो रहेछ। नामको भोक, कामको भोक, सत्ताको भोक, पेटको भोक, अझ भोककै भोक। म जान्दछु, म जान्दछु, यहाँ बोल्नु भनेको किनारीकृत हुनु हो। म जान्दछु, यहाँ बोल्नु भनेको किनारीकृत हुनु हो। म जान्दछु, विद्रोह गर्नु भनेको यहाँ भोको हुनु हो। म जान्दछु, यहाँ रिसाउनु भनेको बेरोजगार हुनु हो। मलाई थाहा छ, मलाई थाहा छ, यौवन ढल्नु भनेको दुई कौडीको हुनु हो, दुई कौडीको हुनु हो। Hip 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 hop hop, hip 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 hop hop, cheer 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 up, लड अनि जित, लड अनि जित। यो दुनियाँमा हार्नेलाई रत्तीभर ठाउँ छैन। यो दुनियाँमा हार्नेलाई रत्तीभर ठाउँ छैन। यो खेल हो रिसाउनेको कहीँ कुनै नाउँ छैन। क्रिकेट, धर्म नपाओस् क्रिकेट, क्रिकेट, धर्म नपाओस् cricket. Hip hip hurray, hip hip hurray, hip hip hurray, hip hip. धन्यवाद। धन्यवाद।